अझै खेल्छस् फुटबल?
दर्शकवृन्द, फागुन 29 गतेबाट देशैभरि प्रदर्शनमा आउने नेपाली कथानक चलचित्र एन्जिलाको पहिलो प्रिमियर धमाका भने धरानमा सम्पन्न भएको छ। चलचित्र एन्जिला हेरेपछि पनि प्राय सबै दर्शकहरूले भने निकै राम्रो प्रतिक्रिया दिएको छ है। सबै दर्शकहरू रुँदै हलबाट बाहिरिएका छन्, अति नै एकदमै रुँदै होइन, यति राम्रो यो कथा, यति राम्रो यो चलचित्र, अभिनय त्यस्तै यति राम्रो सुपरस्टारहरू होइन, र पहिलो पटक यति राम्रो चलचित्र एन्जिलाको राम्रो अभिनय भनेर तारिफ गर्दै रुँदै हलबाट बाहिरिएका छन्। कथा पनि अति नै राम्रो भन्दै दर्शकहरू बाहिर निक्लिएका छन् हलबाट भने दर्शकवृन्द एक्चुली निर्देशक मिलन चाम्सेको तारिफ पनि सुन्दा सुन्दा नै हामी पनि होइन अलिकति जस इम्प्रेसिङ भइरहेको छ, हामी पनि कहिले हेर्ने होला यो फिल्म भइरहेको छ। निर्माता पनि दङ्ग परेका छन् कि दर्शकहरूको जुन निर्देशनको जुन तारिफ सुनेर होइन र चलचित्रको तारिफ सुनेर नै दङ्ग परिरहेको छन्। विशेष गरी यो चलचित्र 29 गतेबाट देशैभरि प्रदर्शन हुने भएको छ। 100 भन्दा बढी हलहरूमा प्रदर्शन हुने पक्कापक्की भएको छ। र साथै यो चलचित्रको मुख्य लक्ष्य निर्देशक मिलन चाम्से भन्छन्, हाम्रो मुख्य लक्ष्य भनेको नेपाली महिला फुटबल टिम गोलरक्षक एन्जिला, टिमका गोलरक्षक एन्जिलाको स्पेसली घर बनाइदिने भनेर घोषणा पनि गर्नुभएको छ है। अति नै राम्रो कुरा हो यो। र साथै गोलरक्षक एन्जिला पनि यदि घर बनाइदिएको खण्डमा भने उक्त घरलाई एकाडेमीमा परिणत गरेर आफूले जस्तै दुःख भोगेका खेल प्रेमी, खेललाई अति नै माया गर्ने रुचि राखेका महिला खेलाडीहरूलाई, बहिनीहरूलाई फुटबल सिकाउने ठुलो इच्छा राखेका छन्। हेर्नु त कति राम्रो सोच र विचार, महान विचार भन्नुपर्छ। अवश्य पनि यो चलचित्र हामीले हेर्नुपर्छ, अवश्य पनि यो चलचित्र सफल होस्। एन्जेलाको महान विचारलाई हामीले धेरै नै स्वागत गर्नेछौँ। र साथै यो चलचित्रमा सुपरस्टार दयाहाङ राई, बुद्धि तमाङ, विजय बराल जस्ता उत्कृष्ट कलाकारहरू पनि हामी देख्ने पाएका छन्। एन्जिलाको बाबाको रोल खेलेका छन् है। साथै राष्ट्रिय महिला फुटबल खेलाडी एन्जिलाको अभिनय पनि छ र अभिनयको लागि त हामी अवश्य पनि हलमै गएर हेर्नेछौँ। अभिनय अति नै राम्रो गरेको छ भनेर हामीले प्रिमियर सोमै तारिफ सुनेको छ। क्रिकेटमा जस्तो नेपाली महिला फुटबलमा त्यति खासै स्कोप त छैन, फेरि पनि हामीले हलमै गएर हेर्नुपर्छ ताकि एन्जिलाको महान विचार, यो एकाडेमी बनाउने महान विचार अवश्य पनि सफल होस्। तसर्थ अहिलेलाई पनि म बिदा हुन चाहन्छु। दर्शकवृन्द, तपाईँहरू जहाँ हुनुहुन्छ अवश्य पनि 29 गतेबाट चाहिँ प्रदर्शनमा आउने यो चलचित्रलाई हामीले हेर्नुपर्छ, साथ दिनुपर्छ। एन्जिलालाई मात्र नभएर यो चलचित्रलाई हेरेर साथ दिनुपर्छ है। अहिलेलाई पनि म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।